अहिलेको व्हाइट पेपर हेर्दाखेरि अलिकति यसले इकोनोमीको बारेमा अत्यन्त ग्लुमी पिक्चर, एकदमै डेस्परेट पिक्चर, एउटा भत्ताभुङ्ग भएको पिक्चर देखाउन खोजेको जस्तो चाहिँ नि देखिन्छ। यद्यपि कतिपय पक्ष यसका सकारात्मक र सही पक्षहरू पनि छन्, सही ढङ्गले चाहिँ तथ्याङ्कहरू पनि राखिएको छ। कति चाहिँ नि सन्दर्भमा चाहिँ नि कति विषयहरूमा चाहिँ नि तथ्याङ्कहरूलाई चाहिँ नि अलिकति चाहिँ तोडमडोड गरेर चाहिँ नि सही पर्सपेक्टिभमा राखिया छैन, गलत ढङ्गले प्रस्तुत, तथ्याङ्क त हो तर गलत ढङ्गले प्रस्तुत गरिया छ। त्यसमध्ये म चाहिँ नि केही विषयहरूमा चाहिँ चर्चा गर्न चाहन्छु। एउटा कुरा जो चाहिँ नि त्यो कुरा सही पनि हो, के भने अहिले जस्तो एउटा वित्तीय किसिमको अराजकता बढिराखेको छ। मैले त 2 वर्ष 2.5 वर्ष अगाडि पनि भनेको थिएँ, यो फिस्कल एनआरकी सुरु हुन थाल्यो अब भनेर। जथाभावी खर्च हुने, गैर उत्पादनशील क्षेत्रमा अनुत्पादित खर्च बढाउने, प्रशासनिक खर्च बढाउने, त्यस्तै सुविधा भत्ताहरू बढाउने, आर्थिक सहायता वृद्धि गर्ने, सामाजिक सुरक्षामा जस्तो अहिले उहाँले तथ्याङ्क राख्नु भएको छ 5% अफ जिडिपी सामाजिक सुरक्षामा त्यसरी खर्च भएको छ। यो चाहिँ नि इकोनोमीमा ठुलो बर्डन हुन्छ, धान्न सकिँदैन। त्यहाँमाथि चाहिँ नि अहिले सङ्घीयतामा हामी प्रवेश गरेका छौँ, नयाँ संविधान बनेको छ, प्रशासकीय खर्च व्यापक रूपमा चाहिँ नि बढाउँछ, यसलाई धान्न गाह्रो हुन्छ, यो महँगो हुन थाल्यो। सङ्घीय व्यवस्था चाहिँ अलिकति कठिन व्यवस्था हो, महँगो व्यवस्था हो। त्यसकारण चाहिँ नि यसलाई अत्यन्त चाहिँ नि अस्टेरिटी ढङ्गबाट मितव्ययी भएर काम गर्नुपर्छ, कम खर्चिलो गर्नुपर्छ, उत्पादनमा फोकस गर्नुपर्छ, कन्जम्सनमा फोकस होइन। तर चाहिँ विगतमा प्रवृत्तिहरू चाहिँ एकातिर त हाम्रो जिम्मेवारी नै बढेको छ, संविधानले जिम्मेवारी नै बढाएको छ, त्यसमाथि पनि चाहिँ नि विकृतिहरू चाहिँ नि वित्तीय क्षेत्रमा चाहिँ नि जथाभावी खर्च गर्ने प्रवृत्ति, यो आर्थिक अनुशासन वित्तीय अनुशासनमा नबस्ने, अर्थ मन्त्रालयलाई टेक फर ग्रान्टेड नगर्ने, अर्थ मन्त्रालयको सहमति नलिकन अरू मन्त्रालयले भटाभट चाहिँ पास गरिरहेका छन्, वित्तीय दायित्व थप्ने क्याबिनेटले पास गरिरहेको छ, ठाडो प्रस्ताव ल्याएर यो अराजकता बढ्न थाल्यो, यो चाहिँ गलत भइराखेको छ भनेर मैले पटक पटक भन्दै आएको छु। यो अहिले मात्रै आएको होइन, अहिलेको सरकार गएको सरकारले मात्रै होइन, गएको 3वटा सरकारले चाहिँ नि जब हामीले छोड्यौँ गएको 2.5 वर्षदेखि यो प्रवृत्ति निकै बढेको छ। त्यसकारण यो प्रवृत्तिलाई यो व्हाइट पेपरले, श्वेतपत्रले चाहिँ नि फोकस गरेर मितव्ययी बन्न खोजेको हो, अनुत्पादक खर्च घटाउन खोजेको हो, फजुल खर्च घटाउन खोजेको हो, उत्पादनशील कार्यमा बढी जोड दिन खोजेको हो। यदि चाहिँ सरकारले यसलाई चाहिँ त्यो गर्नको लागि अहिलेको व्हाइट पेपरले प्रेरित गर्यो, इन्करेज गर्यो भने त्यसलाई म सकारात्मक नै मान्छु। त्यसकारण फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्ने, एउटा चाहिँ नि वित्तीय अनुशासन कायम गर्ने र अस्टेरिटी मेन्टेन गर्ने, फजुल खर्च नियन्त्रण गर्ने र उत्पादनशील खर्च र पूर्वाधारमा खर्च गर्ने, जथाभावी चाहिँ नि तपाईँको प्रोजेक्टहरू नबाँड्ने, जस्तो अहिले चाहिँ भनिएको छैन 200 अरबको त चाहिँ नि यो मल्टी इयरमा चाहिँ नि स्वीकृति दिइसकेको छ मल्टी इयर टेन्डरको लागि भनेर। त्यसमा योजना आयोगले कति पास गरेको छ, छैन, अर्थ मन्त्रालयको स्वीकृति लिएको छ, छैन, केही पनि थाहा छैन। यस प्रकारको प्रवृत्तिलाई चाहिँ नि रोक्नुपर्छ। फजुल खर्ची र चाहिँ नि अब खास गरेर चाहिँ सामाजिक सुरक्षामा पनि चाहिँ नि एउटा सीमाभित्र बसेर चाहिँ नि राष्ट्रिय सहमति कायम गरेर सीमाभित्र बस्नुपर्छ। त्यसकारण यो पक्ष चाहिँ नि मैले सकारात्मक ठानेको छु। यदि आगामी दिनमा सरकारले वित्तीय अनुशासन कायम गर्न थाल्यो भनेदेखि चाहिँ त्यसलाई यसको सकारात्मक प्रभाव नै मान्नुपर्छ। तर अन्य कतिपय पक्षहरू छन् यो चाहिँ नि व्हाइट पेपरमा, जसमा चाहिँ नि गलत ढङ्गले चाहिँ नि तथ्याङ्कहरू प्रस्तुत गरिएको छ। म केही उदाहरणहरू यहाँलाई दिउँ। जस्तो टाइम फ्रेममा चाहिँ नि जहाँ जहाँ आफूलाई सुट गर्छ, यो अर्थव्यवस्थालाई चाहिँ नि सकेसम्म डिस्मल चाहिँ नि देखाउन, सकेसम्म नराम्रो र बिग्रेको देखाउनलाई छानी छानिकन चेरी पिकिङ भन्छन्, जुन जुन तथ्याङ्क ल्याउँदाखेरि यो बिग्रेको देखिन्छ, जोसँग तुलना गर्दाखेरि यो बिग्रेको देखिन्छ, त्यसैसँग तुलना गरिएको छ। कसैलाई 5 वर्षको अवधिमा तुलना गरिएको छ, कसैलाई चाहिँ नि 20 वर्षको अवधिको तथ्याङ्क ल्याएर तुलना गरिएको छ, कसरी 10 वर्षको सन्दर्भमा तथ्याङ्क चाहिँ पेश गरिएको छ, कसरी 25 वर्षको सन्दर्भमा पेश गरिएको छ। जे गर्दाखेरि जुन पिरियडमा तुलना गर्दाखेरि चाहिँ नराम्रो देखिन्छ त्यही पिरियडलाई तुलना गरिएको छ। उदाहरणको लागि चाहिँ नि गएको 25 वर्षमा व्यापार घाटा 41 टाइम्सले चाहिँ नि वृद्धि भयो भनेर देखाएको छ। त्यो कुरो सही हो र। तर गएको 25 वर्षमा चाहिँ राजस्व चाहिँ नि 62 टाइम्सले बढेको रहेछ, हैन। 12 अरब राजस्वबाट 730 अरब राजस्वको वृद्धि भयो गएको 25 वर्षमा। भनेपछि चाहिँ नि 62 टाइम्सले वृद्धि भएको छ। त्यो चाहिँ देखाइँदैन। त्यो देखायो भने त राम्रो देखिने भयो, तर व्यापार घाटा बढेको चाहिँ देखाइयो। जस्तै व्यापार घाटाकै कुरा गर्ने हो भने 90को दशकमा, जहाँ उहाँले चाहिँ नि 90को दशकमा भएको चाहिँ नि निजीकरणलाई आलोचना पनि गर्नुभएको छ, 90को दशकमा धेरै उद्योगहरू खोले, नेपालको एक्सपोर्ट फ्रन्ट निर्यात व्यापार निकै बढ्यो र हाम्रो चाहिँ नि एक्सपोर्ट इम्पोर्ट रेसियो करिब 50% पुगेको छ। 90को दशकको एन्डमा हाम्रो एक्सपोर्ट इम्पोर्ट रेसियो 50% जति पुगेको छ। अर्को शब्दमा भन्ने हो भने हाम्रो टोटल इम्पोर्ट बिललाई एक्सपोर्ट अर्निङ्सले 50%सम्म धान्न सक्थ्यो। त्यो कुरो यहाँ चर्चामा आउँदैन, त्यो कुरो चर्चामा आउँदैन। अनि त्यही अवधिमा चाहिँ नि म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन चाहिँ नि 9% 10%सम्म पुगेको छ। 6%बाट वृद्धि भएर चाहिँ नि 90को दशकमा 9-10% पुगेको छ। अहिले घटेर 6%मा आएको छ। एक्सपोर्ट इम्पोर्ट रेसियो अहिले 8%मा आएको छ। हाम्रो टोटल इम्पोर्ट बिललाई हाम्रो एक्सपोर्ट अर्निङ्सले केवल 8% मात्रै भ्याउन सक्छ। भनेपछि यी सकारात्मक कुरोहरू चाहिँ नि कुन पिरियडमा यो बिग्रियो त्यो चाहिँ नि भनिँदैन, जहाँ जहाँ बिग्रेको छ बिग्रेको मात्रै देखाइन्छ। त्यस्तै इन्फ्लेसन गएको 10 वर्षमा को फिगर लेखिएको छ, इन्फ्लेसन रेट 10 वर्षमा यति पर्सेन्टले बढ्यो भनेर। गएको 2 वर्षमा त इन्फ्लेसन घटेको छ, त्यो चाहिँ देखाइँदैन, त्यो चाहिँ देखाइँदैन। त्यस्तै अब यो के अरे सरकारको ट्रेजरी अहिले रित्तो भयो भनेको छ। के भनेको छ? रित्तो भयो भनेको छ, होइन? गभर्मेन्टको कफर चाहिँ नै इम्प्टी भयो भनेको छ। मैले अहिले भर्खरै राष्ट्र ब्याङ्कसँग तथ्याङ्क बुझेँ, 271को ट्रेजरी सरप्लस अहिले पनि छ। त्यसमध्ये 92 अरब चाहिँ नि स्थानीय सरकारको डिपोजिट हो, अरू सरकारकै ट्रेजरी हो, अरू अरू कोषहरूको चाहिँ नि रकम त्यति धेरै छैन भनेर स्टेटको कफर त्यति इम्प्टी भएको छैन। र स्टेटको कफरकै कुरो गर्ने हो भने मैले अगाडि नै भनिसकेको थिएँ नि, राजस्वको वृद्धि 62 गुणाले बढेको छ, त्यो चाहिँ लेखिँदैन। जस्तो अहिले tax GDP ratio, revenue GDP ratio अहिले करिब 23-24% पुगेको छ। 25 वर्ष अगाडि ट्याक्स जिडिपी रेसियो चाहिँ 10% थियो, जिडिपीको 10% ट्याक्समा आउँथ्यो। अहिले जिडिपीको चाहिँ 23-24% ट्याक्समा आउँछ। त्यस कारण ट्याक्स रेभिन्यूमा जति चाहिँ नेपालमा गएको चाहिँ 25 वर्षमा चाहिँ प्रगति भएको छ, यो चाहिँ एसियन मुलुकहरूमा पनि विरलै यस्ता उदाहरणहरू छन्। नेपाल त हाइएस्ट ट्याक्स पेइङ मुलुक हो यो साउथ एसियामा इन टर्म्स अफ जिडिपी। 16-17% भन्दा चाहिँ ट्याक्स जिडिपी रेसियो अरू साउथ एसियामा छैन, नेपालमा 23-24% छ। यो त सकारात्मक कुरो हो नि, त्यो लेखिँदैन। लेखिन्छ के भने चाहिँ नि सार्वजनिक खर्च, ट्याक्स सार्वजनिक खर्चको रेसियो 110% छ अरे। भनेपछि सार्वजनिक ट्याक्स रेभिन्यू 100 छ भने सार्वजनिक खर्च 110 छ। कुनै पनि संसारमा ट्याक्सले मात्रै चाहिँ नि पब्लिक एक्सपेन्डिचर कभर गर्दैन, सबलाई थाहा छ। इन्टरनल लोन लिएको, इन्टरनल बरोइङ गरेको हुन्छ, एक्सटर्नल बरोइङ गरेको हुन्छ, अनि चाहिँ हाम्रो जस्तो मुलुकले वैदेशिक सहायता पनि प्राप्त हुन्छ। त्यसकारण चाहिँ नि public expenditure as percentage of revenue, internal revenue 110% भन्ने कुनै पनि चाहिँ आश्चर्यको कुरो होइन, त्यो त सकारात्मक कुरो नै हो। लेखिएको रहेछ के भने चाहिँ नि वर्षमा 17%ले चाहिँ नि के अरे सार्वजनिक खर्च बढेको छ भने जुन स्वाभाविक हो, 17% त बढ्छन्, तर रेभिन्यू त 19%ले बढिराखेको छ। त्यसले हाम्रो चाहिँ नि बजेट डेफिसिटमा कम गर्नको लागि कति सुधार गर्यो त्यसबारे चर्चा छैन। बजेट डेफिसिट कम हुने मुलुकमध्ये नेपाल पर्दछ। हाम्रो total borrowing as percentage of GDP अहिले 24-25% मात्रै छ। यसपालि बढेर 29% भयो भनेर भन्छ। 24-25% भनेको मैले छोड्दाखेरि करिब 24-25% थियो। That is the lowest in developing countries. हाम्रो बरोइङ, पब्लिक बरोइङ अत्यन्त कम छ। भनाइको मतलब फिस्कल स्पेस अझ पनि राम्रो छ। त्यो कुरो चाहिँ ती सकारात्मक कुरोहरू भनिँदैन। विदेशप्रतिको निर्भरता हाम्रो निकै घटेको छ, त्यसलाई चर्चा गरिँदैन। जस्तो हामीले 2048 सालमा बजेट बनाउँदाखेरि टोटल बजेटमा करिब 35% विदेशी सहायताबाट आउँदैछ। कुल सरकारी खर्चमा करिब 35% विदेशबाट आउँछ। अहिले घटेर करिब 12-14% मात्रै विदेशी सहायतामा हामी निर्भर गर्छौँ। हामी कसरी चाहिँ नि यो चाहिँ नि तपाईँको सेल्फ रिलायन्ट भएछौँ, एक्सटर्नल डिपेन्डेन्स हाम्रो कति घटेको छ, 35%बाट 12-14% सम्म चाहिँ हामी एक्सटर्नल डिपेन्डेन्स घटाएको छौँ भने यो त हाम्रो एचिभमेन्टको कुरो हो नि। त्यसबारे चाहिँ कुनै पनि चर्चा हुँदैन। खालि बिग्रिएको कहाँ कहाँ छ त्यस्तै छानेर मात्रै चाहिँ देखेर इकोनोमीको अत्यन्त ग्लुमी पिक्चर चाहिँ नि देखाउने प्रयास गरिएछ। रेभिन्यूकै अर्कै कुरा गरौँ। अब यो चाहिँ नि आयातमा निर्धारित हाम्रो राजस्व भनेको छ। उहाँले श्वेतपत्रमा भनिरहेछ हाम्रो चाहिँ नि आयातमा निर्धारित, आयातमा आधारित राजस्वको चाहिँ नि हिस्सा 47% छ। आन्तरिक वस्तुमा लागेको चाहिँ नि राजस्व चाहिँ 36% रहेछ। भनेपछि हाम्रो रेभिन्यू लार्जली इम्पोर्ट बेस्ड छ भनेर चाहिँ देखाउन खोजिएको हो। यो तथ्याङ्क सही हो। तर इन्कम ट्याक्सबाट आउने चाहिँ नि 23, 24, 25% चाहिँ नि केही पनि लेखिएको छैन। इन्कम ट्याक्स त इन्टरनल रेभिन्यू हो नि त। इन्टरनल ब्याङ्कहरूले तिरेको, अरू कम्पनीहरूले तिरेको इन्कम ट्याक्सको कन्ट्रिब्युसन 2048 सालमा 10% थियो रेभिन्यू, टोटल रेभिन्यू ग्रोथमा। अहिले टोटल रेभिन्यूमा इन्कम ट्याक्सको कन्ट्रिब्युसन 23-24% पुगेको छ। त्यो कुरो चाहिँ लेखिँदैन। खालि चाहिँ नि भन्सारमा कलेक्ट भएको रेभिन्यू धेरै भयो होइन, भ्याटबाट होस् अथवा कस्टम्सबाट होस्, विदेशबाट आएको वस्तुबाट मात्रै रेभिन्यू आएको छ भनेर भनिएको छ। आन्तरिक वस्तुको रेभिन्यू 36% भनेको छ, तर इन्कम ट्याक्सबाट आएको, कर्पोरेट ट्याक्सबाट आएको, क्यापिटल गेन्स ट्याक्सबाट आएको जुन कुरो अहिले चाहिँ करिब 23-24% पुगिसक्यो, which is a very positive signal, त्यो चाहिँ देखिँदैन, त्यो चाहिँ चर्चा गरिँदैन। त्यसकारण चाहिँ यो चेरी पिकिङ भयो, चेरी पिकिङ भयो to prove a point the economy is in very bad shape भनेर। त्यसकारण जति चाहिँ इकोनोमीलाई खराब अवस्थामा छ भनेर चाहिँ प्रस्तुत गर्न खोजिएको छ, त्यति खराब अवस्थामा चाहिँ डेफिनेटली छैन। यद्यपि केही वर्ष यता चाहिँ नि फजुल खर्ची बढ्न थालेको छ। हाम्रो संविधानले चाहिँ दिएका चाहिँ जो सिर्जना गरेका जो इन्फ्रा यो चाहिँ एडमिनिस्ट्रेटिभ र पोलिटिकल स्ट्रक्चर छन्, त्यो स्ट्रक्चरलाई चाहिँ नि हामीले अब खर्च धान्नको लागि त्यतातिर बढी खर्च गर्नुपर्छ। यी च्यालेन्जिङ टाइम छ। आगामी दिनहरू निश्चय नै च्यालेन्जिङ छन्, किनभने यो संहिता र नयाँ संरचनामा चाहिँ हामीले खर्च धान्न, बढ्दो आकाङ्क्षा पुरा गर्नको लागि चाहिँ नि अत्यन्त कठिन दिन छन्, च्यालेन्जिङ छन्। यसलाई चाहिँ हामी अत्यन्त मितिव्ययी भएर चाहिँ नि जति पनि चुहावट भ्रष्टाचारहरू चाहिँ टोटल नियन्त्रण गरेर काम गर्नुपर्ने अवस्था छ, त्यसमा केही पनि शङ्का छैन। तर अर्थव्यवस्थामा धेरै पोजिटिभ साइडहरू पनि छ। त्यो पोजिटिभ साइडलाई चाहिँ नि यो यसले बिल्कुलै चाहिँ यो व्हाइट पत्रले चाहिँ व्हाइट पेपरले त्यसलाई बिल्कुलै चाहिँ नि छोएकै छैन। पोजिटिभ कुरोलाई पनि नेगेटिभ ढङ्गले चाहिँ देखाउने प्रयास गरिएको छ। जस्तो चाहिँ नि ब्याङ्कहरू अझ कति पुगेको छैन भनेर भनेको छ। हामी कहाँबाट कहाँ आइपुग्यौँ त्यो चाहिँ कसैले पनि भन्दैन। कहाँबाट कहाँ आइपुग्यौँ, हिजो त 5% ठाउँमा पनि चाहिँ ब्याङ्किङ सेवा थियो। कहाँबाट कहाँ पुग्यौँ, पास्टको प्रोग्रेसलाई चाहिँ नि इग्नोर गरियो, अब के बाँकी छ मात्रै चाहिँ नि भनिएको छ। त्यसकारण सही ढङ्गले तथ्याङ्कहरू सही ढङ्गले चाहिँ नि पेस गरिनुपर्छ र चाहिँ नि करेक्ट पर्सपेक्टिभमा पेस गरिनुपर्छ, ब्यालेन्स ढङ्गबाट पेस गरिनुपर्छ र प्रोफेसनल ढङ्गबाट चाहिँ पेस गरिनुपर्छ। यो चाहिँ नि डकुमेन्ट चाहिँ नि त्यति प्रोफेसनल ढङ्गबाट चाहिँ लेखिएको जस्तो चाहिँ मलाई लाग्छ।